किसिमले कोरोना भाइरस आयो नि, अब संसारभरि फैलिरह्यो, त्यही अवस्थामा मान्छे सचेत हुनको लागि मास्कहरू अब लगाउनको लागि, व्यापक बस्नको लागि मास्क लगाउने भन्ने चाहिँ अब भयो।
हजुर हजुर
त्यो हुँदै गर्दा बजारमा मास्क पाइएन।
हजुर
सामान्य 5 रुपियाँ पर्ने मास्क पनि 20-25 रुपियाँ 30 रुपियाँ एउटा कालो बजारी भयो। दोस्रो कुरो के भइदियो भन्नुहुन्छ भने अब बजारमा मास्क चाहिँ ठ्याक्कै किन्नै नपाउने अवस्था भयो। र जहिले पनि हामी 100 ग्रुपले यो राष्ट्र र राष्ट्रियताको संरक्षण गर्दै तत्काल हाम्रो देशमा अप्ठ्यारो अवस्था आइपर्दा एक्सन तुरुन्त लिने हाम्रो यो समूह हो।
हजुर
6 दिनदेखि ललितपुर महानगरपालिकामा मास्कको ट्रेनिङ दिँदै आइरहेको थिएँ मैले। अब त्यहाँ सकेँ, उहाँ भाइले पनि मलाई म्यासेज गर्नुभएको कारणले गर्दा म यहाँ 100 ग्रुपमा पनि आजदेखि जोइन गरेको। यो बजारमा मास्कको धेरै अभाव भएको हुनाले मास्क प्रडक्सन गरेर बजारको कालोबजारीलाई नियन्त्रण गर्ने हामीले लक्ष्य लिएका छौँ।
हाम्रो चाहिँ हिजो अस्ति भर्खरै स्टार्टिङ गर्दाखेरि हामीले 200देखि 500सम्मको हाम्रो हाराहारीमा हामीले रेडी गरेको थियौँ।
हजुर
अहिले चाहिँ डिमान्ड आएको कारणले चाहिँ हामीले 500देखि 1000सम्म हामीले गर्ने प्रयासमा छौँ। त्यही अनुसारको हामीले कारिगर लेबरहरू स्टाफहरू हामीले खटाएर अब यो कोरोनालाई मध्यनजरमा राखेर हामीले अहिले 200 500देखि 1000सम्मको हामीले अहिले उत्पादन गरेका छौँ।
हजुर हजुर हजुर
हामीले कसरी गर्यौँ, हाम्रो समूह छ, समूहबाट फन्ड उठाएर तत्काल राज्यमा के सङ्कट पर्छ, जस्तै सरकारले एउटा गर्ने काम हामी गरिरहेका छौँ, तर यो सरकारलाई थाहा छ छैन, हामीले अहिलेसम्म सरकारी निकायबाट हामीलाई कुनै जानकारी आएको छैन।
हजुर हजुर हजुर
हामी अहिले तपाईँले कपडाको कुरा जोड्नुभयो, गाउँका दूरदराजमा, देशका दूरदराजमा हामीले कपडाहरू, स्ट्रेचरहरू जहाँ डोकामा बिरामी बोकेर गएको ठाउँमा हामीले चाहिँ अब त्यो ठाउँमा स्ट्रेचरहरू बाँडेका छौँ।
हजुर
सिरक डसनामा जुन 10 वर्ष जनयुद्धमा के अरे अशक्त भएर सिरक डसना किन्न नसक्ने आर्थिक विपन्न भएको परिवारलाई सिरक डसना, स्ट्रेचर त्यो गाउँ गाउँमा झन्डै झन्डै 40वटा जिल्लामा पुगिसकेका छौँ। र यो कोरोनाले गर्दा अहिले हामीलाई तत्काललाई चाहिँ जब राष्ट्रमा सङ्कट पर्छ त्यो बेलामा हाम्रो युवा समूहहरू हामी तत्काल फिल्डमा हामी पठाउँछौँ।
हजुर। जस्तै तपाईँहरूको युवा समूह भन्नुभएको छ, यो 100 ग्रुप्समा कतिजनाको सङ्ख्यामा सक्रिय युवाहरू हुनुहुन्छ?
र हजुर, अहिले झन्डै झन्डै हामी 13,000 पुगिसकेका छौँ र काठमाडौँको सम्पूर्ण प्राइभेट कलेजहरूमा हाम्रो चाहिँ युवा समूह चाहिँ भइसकेको छ।
हजुर
र हामी सबै युवाहरूबाट कति हुन्छ, स्कुल कलेज पढ्नेहरू युवाहरू, कलेज पढ्ने युवाहरूबाट नै 150 मन्थली कलेक्सन गरेर हामीले यो चलाइरहेछौँ।
हजुर। जस्तै तपाईँले अघि कुरा गर्नुभयो, स्थानीय सरकारले गर्ने काम हामी गरिराखेका छौँ।
हजुर हजुर
तपाईँहरूले जुन स्थापना कालदेखि विभिन्न काम गर्नुभएको छ, स्थानीय सरकार अथवा प्रशासन प्रहरी समक्ष जुन तपाईँहरूले आवश्यक समन्वय गरेर विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ कि तपाईँहरूको आफ्नो समूहले?
हजुर, होइन, यस्तो हुन्छ, समूहसँग वास्तवमा हामीले तत्काल हामीले लिँदाखेरि नेपाल प्रहरीको माथिल्लो निकायसँग हाम्रो सम्बन्ध हुन्छ।
हजुर
राष्ट्र र राष्ट्रियता जोगाउने तस्करीहरू सम्बन्धी विभिन्नमा नेपाल प्रहरीकोमा सम्बन्धित निकायसँग जानकारी गराएर जस्तै वैदेशिक रोजगारमा ठगिएका झन्डै झन्डै 2000 युवालाई हामी उद्धार गर्दै गर्दा हामीले त्यो नेपाल प्रहरीको उच्च निकायसँग हाम्रो समन्वयन गरेर हुन्छ।
हजुर हजुर
यो तत्कालको लागि हामी ग्रुपहरूमा समन्वयन गरेर हामीले पनि यो काम गरौँ भनेर मास्कहरू बजारमा यति अभाव भयो किन पैसा तिरेर पनि किन्न नपाउने ठाउँमा हामीले जस्तै वीर हस्पिटलमा बढी आवजावत हुने ठाउँ वीर हस्पिटल, टिचिङमा, बालकान्तिमा, पाटन हस्पिटलमा, सिभिल हस्पिटलमा, जुन जति सरकारी हस्पिटलमा मास्क किन्न जुन तल्लो वर्गको लागि हामीले तल्लो वर्गको मान्छेहरू जानुहुन्छ त्यहाँ चाहिँ मास्क पाउँदैन र त्यस्तो व्यक्तिको लागि हामीले निःशुल्क मास्क वितरण गर्ने, जसले तल्लो वर्ग पहुँचवालाले त महँगोमा पनि किन्छ, र कालोबजारीबाट।
जस्तै मास्कलाई वितरण गर्दै गर्दा त निःशुल्क वितरण गर्ने त भन्नुभयो, तपाईँहरूले कुन कुन ठाउँमा राजधानीको अथवा राजधानीभन्दा बाहिरका कुन कुन ठाउँबाट मास्क वितरण गर्दै हुनुहुन्छ अथवा कहिलेदेखि सुरु गर्नुहुन्छ?
हजुर होइन, अब हामीले अहिले लगभग दिनको 500 देखि 1000 पिस हुँदैछ, हामी दिनरात खट्दैछौँ। र मेन सरकारी हस्पिटलमा धेरै आवजावत हुन्छ नि, सङ्क्रमण बिरामी भएर हस्पिटलमा मान्छे जान्छ, हस्पिटलमा जाँदै गर्दाखेरि मास्क नपाइएको अवस्था हुन्छ। स्वयं आफ्नो सङ्क्रमण भनौँ न बिरामी कोरोना भाइरस लाएर भएको मान्छेबाट डाइरेक्ट सर्न सक्ने त्यस्तो जोखिमलाई मध्यनजर गर्दै जुन तल्लो वर्गहरूको आवजावत हुने ठाउँ हुन्छ नि, उच्च वर्ग भन्दा नि हामी गरिबका लागि भन्ने हाम्रो साथीहरूको सहित हामीले तल्लो वर्गलाई टार्गेट गरेर सरकारी हस्पिटलमा हामीले मेन टार्गेट त गर्छौँ।
हजुर हजुर। जस्तै तपाईँहरू काठमाडौँ उपत्यकामा मात्रै बेस रहनुहुन्छ कि देशैभरिका ठाउँहरूमा?
होइन, हामी देशैभरि हाम्रो सातै प्रदेशमा हाम्रो चाहिँ अब प्रदेश स्तरीय र जिल्ला स्तरीय सङ्गठन बन्दैछ। हामी सबै ठाउँमा अब मेन बढी पपुलेसन भएको त राजधानीमा, र योलाई हामी विस्तार गर्छौँ सबै ठाउँमा।
हजुर। हस्। अनि जस्तै अब तपाईँहरू जुन यसरी सामाजिक कार्यमा सक्रियपूर्वक लाग्नु भएको छ, अब सरकार, स्थानीय तह अथवा सम्बन्धित निकाय अथवा सम्पूर्ण जस्तो तपाईँहरूलाई डोनेसन गर्नुभएको छ, उहाँहरू सबैलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, खासै हाम्रो बाहिरबाट डोनेसन भनेको त्यति छैन होइन। अब राज्यलाई त हामीले गरेको काम थाहा छ कि छैन अहिलेसम्म। जस्तै हामीले निःशुल्क कपडा ब्याङ्क सञ्चालन गर्दाखेरि हेर्नुहोस्, त्यो कसैको पुरानो कपडा कसैको लागि धोएर आइरन गरेर, तपाईँ त हाम्रो गोदाममा जानु वासिङ मेसिनमा धोएर आइरन गरेर त्यो गाउँका दुरदराजमा हामी यसरी बाँड्दै गर्दा कुनै पनि सरकारी उच्च निकाय र स्थानीय निकायबाट कसैलाई पनि थाहा नभए जस्तो भइरहेको छ। यो गर्दाखेरि तपाईँको व्यापार जुन घाटा छ नि त्यसलाई अन्त्य हुन्छ। कसरी भने यदि त्यही व्यक्तिहरूले पनि नयाँ कपडा किन्नु पर्थ्यो नि त होइन, पैसा विदेशिनीबाट रोकिएको छ र झन्डै झन्डै हामीले करोडौँ रुपियाँ कपडा, यदि त्यही नयाँ कपडा हुन्थ्यो भने करोडौँ रुपियाँ कपडाहरू हामीले बाँडिसक्यौँ।
हजुर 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 हजुर। जस्तै अब तपाईँहरूले अबको भावी योजना, जस्तै तपाईँहरूको यो खानामा जुन यो राजधानीमा जुन भेज खाना सञ्चालन गरेर यसलाई यो कपडा ब्याङ्कलाई अझै व्यवस्थित र यसलाई सस्टेनेबल बनाउन लागि जुन योजनाहरू केही दिन पहिला सार्वजनिक गर्नुभएको थियो, त्यसको बारेमा तपाईँहरूको भावी योजना के छ, हामीलाई थोरै जानकारी दिनुहोस् न।
हजुर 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 यसो हाम्रो सबै तयारी जुन कस्तो हुन्छ नि, एउटा आर्थिक तयारी हुन्छ, मानसिक तयारी, ठाउँको हुन्छ, ग्रुपको सल्लाह हाम्रो सबै भइसक्यो। र तत्काल हामीले त्यो खाना खुवाउँदाखेरि कोरोनाको कारणले भिडभाड हुने, जमघट हुने भएको र केही समयको लागि हामीले खानाको चाहिँ कार्यक्रम स्थगित गरेर यो मास्कतिर लागेका छौँ।
हजुर
राज्यमा तत्काल राष्ट्र र राष्ट्रियता र देशमा आपद विपद पर्दाखेरि तुरुन्त एक्सन लिने समूह यो 100 ग्रुप भनेको समाजमा घटेका घटनाहरूको 100% सही तरिकाले समस्याको समाधान गर्ने ग्रुप हो होइन।
हजुर
त्यही हिसाबले चाहिँ हामीले के गरेका छौँ भने अहिले हामीले कपडा ब्याङ्क जस्तै कपडाहरू पुर्याउने जुन हिसाबले हामीले गरेका छौँ, यो काम हाम्रो निरन्तर हुन्छ। खाना काम, त्यसपछि औषधिको जुन सिन्डिकेट छ, बजार अहिले 50 रुपियाँमा औषधि पाउनेहरू हामी बजारमा 100 रुपियाँमा बेचिरहेको छ, त्यो औषधिको काम पनि हुन्छ हाम्रो।
हजुर हजुर
अब खानाको काम हुन्छ अहिले त तत्काल मास्क भयो।
हजुर। जस्तै खानाको कुरा छ, जस्तै तपाईँले बिचमा भन्नुभयो कोरोना भाइरसको कारणले गर्दा हामीले खानालाई बिचमा रोक्यौँ, सम्भावित तपाईँहरूले सोचेको अथवा कहिलेदेखि सुचारू गर्नुहुन्छ?
हजुर होइन, जुन यो कोरोनाको जस्तै अन्त्य हुन्छ नि, अब कोरोनाबाट नेपालमा जोखिम छैन भन्ने हुन्छ नि, जब त्यो अन्त्य भइसके जुन त्रासहरू र कोरोना नि नेपालमा जुन अब संसारभरि कोरोनाको अन्त्य हुन्छ नि जब, त्यसपछि लगत्तै एउटा त्यो काम हुन्छ। औषधिको सिन्डिकेट म भनिहालेँ है। त्यसपछि चाहिँ हामीले तरकारी, किसानहरूले तरकारी किन्दाखेरि 10 रुपियाँ 15 रुपियाँ किलोमा किसानले तरकारी अब बिचौलियालाई बेच्छ, बिचौलियाले चाहिँ 10-15 रुपियाँको यहाँ आएर 80 180 रुपियाँ बेच्छ भने हामी भिडियो बनाउँछौँ, किसानबाट कतिमा किन्छौँ 10-15 रुपियाँ। हाम्रो बिचको ट्रान्सपोर्टेसन खर्च, यातायात खर्च कति हुन्छ, ढुवानी खर्च र माल बजारमा ल्याएको सहित हामीले भिडियो सहित देखाएर साँच्चै नै तल्लो वर्गलाई माथि उठाउनलाई त्यो काम हुन्छ हाम्रो।
हस् विमलजी, पवित्र काममा लाग्नु भएको छ, सफलता हासिल गर्नुहोला। तपाईँले आम युवाहरूलाई जस्तै देशमा जति पनि तपाईँहरू जस्तै युवाहरू हुनुहुन्छ, युवाहरूलाई अन्तिममा यो सब।
युवाहरू, युवा शक्ति भनेको वायु शक्ति हो, भनेको एउटा सिधा रुखलाई पनि हावाले कता ढाल्छ भनेर भन्न सकिँदैन।
हजुर
युवा शक्ति भनेको बल्दो दियो जस्तो हो। र युवाहरूले हामीले के गर्नुपर्छ भने देश विदेशमा गाउँमा भएको युवाहरूलाई के भन्न सक्छौँ भने तपाईँसँग भएको स्रोत र साधन आर्थिक पाटोलाई चाहिँ कुलतमा नफसेर त्यो पैसा दिनको 150, महिनाको 500 1000 चाहिँ सामाजिक काममा एउटा फन्ड जम्मा गरौँ। देशमा यत्रो व्यापार घाटा छ, 90% सामान बाहिरबाट आएको छ, व्यापार घाटा अन्त्य गरौँ।
हजुर
आजभन्दा 6-7 वर्ष अगाडि प्रति व्यक्ति आए के अरे कति थियो र आज रेसियो त्यो बढ्दा पनि महँगीले गर्दा प्रति व्यक्ति आयको रेसियो बढे पनि महँगीले गर्दा त्यो आय स्तर खास प्रभावकारी भएको छैन। प्रति व्यक्ति ऋण हेर्नुहोस् 6-7 हजार रुपियाँ थियो, 6-7 हजारबाट आज 43,000 पुगेको छ। यत्रो व्यापार घाटा छ। त्यो हिसाबले स्वदेशमै उत्पादन गरौँ र राष्ट्र र राष्ट्रियताप्रति माया गरौँ, देशलाई बनाऊँ, एकले अर्कोलाई गाली गर्न भन्दा पनि उत्पादनशील काममा लगाउँ। पढे लेखेका युरोपतिर, हामी यहाँ पढे लेख्यो ज्ञान गयो युरोपतिर, नपढेको बाँकी चाहिँ बिचरा हाम्रो दाजुभाइ दुबई कतार कति छ। त्यसपछि यो देशलाई साँच्चै माया गर्ने युवा समय भएन। आउनुहोस्, यो देश बनाऊ, जन्मभूमिलाई माया गरौँ र तपाईँको गाउँ गाउँमा छरछिमेकमा तपाईँ पढ्ने जति कक्षाकालाई पढाउन सक्नुहुन्छ गाउँघरकाले साना बाबु नानीहरूलाई सिकाइदिनु, पढाइदिनु, पढ्नुपर्छ, स्कुल जानुपर्छ, कुलतमा नफसौँ, बालबिहा नगरौँ, जाँड रक्सी चुरोटको कुलतबाट विभिन्न दुर्व्यसनबाट अन्त्य हौँ र समाजलाई सुशासनसहित समाजलाई समृद्ध र खुसी नेपाली बल्ल त्यो हुन्छ। र तल्लो लेभलबाट काम गरेर हामी गरिबको लागि कुनै हाम्रो गाउँघरमा टोलमा पढ्न नसक्ने बच्चा छ भने महिनाको 150 रुपियाँ आफ्नो खर्च कटौती गरेर त्यो बच्चालाई सम्झिने ठाउँमा पढाइदिउँ र भेला पारौँ। तपाईँ कुनै गाउँमा हुनुहुन्छ भने, तपाईँ शिक्षित हुनुहुन्छ भने टोलका 8-10 जना बच्चालाई ल्याएर साँझ बिहान एक आधा घन्टा पढाइदिनु फ्रीमा। त्यही नै भविष्यको, तिनै भविष्यको चाहिँ बडो यो देशको भविष्य जोडिया हुन्छ भन्न चाहन्छु र सबै युवाहरू मिलेर देश र जनता र गरिबको लागि काम गरौँ भन्न चाहन्छु।
ओके, मलाई अलिकति त्यो।
हस्।